आज पनि मेरो परिवारको हिस्ट्री हेर्नुभयो भने बुवा आमादेखि ल्याएर भाइ बहिनी सबै जनमुक्ति सेनाको मान्छे छन्।
युद्धताका शरीरमा गोलीका छर्रा बोकेर अहिले पनि कैयन तत्कालीन समयका जनमुक्ति सेनाहरू आफ्नो सामान्य जीवनमा फर्कने प्रयत्न गर्दै हुनुहुन्छ।
भाँच्ने बेला भएको मकै पार्टीले भाँचेर खाएको, धान पार्टीले राति राति काटेर भित्र आएको।
तपाईँ हेलिकप्टरबाट हाम फाल्ने बेलामा कस्तो थियो त्यो स्थिति?
होइन, त्यो त जीवन त पहिले मरिसकेको थियो।
भनेको तपाईँ कुनै न कुनै हिसाबले चाहिँ जीवित छु जस्तो लाग्छ।
मेरो शरीर सिद्धिएकै थियो, मैले मृत्यु स्वीकारेकै हो।
अहिलेका बाबुराम प्रचण्डहरूमा तपाईँहरूले हिजोकै बाबुराम र प्रचण्ड देख्नुहुन्छ?
छैन। 5000 मान्छे यसैको निम्ति मारे प्रचण्डले। आज चाहिँ जनतालाई बोल्न नदिनको निम्ति मारे हो 5000 मान्छे। 5000 त जिम्मै लिनु भएको छ नि त उहाँले।
हिजो जङ्गलमा चप्पल लगाएर हिँड्ने जनयुद्धका नायकहरू आज काठमाडौँका आलिशान महलमा उन्नत जीवन जिराखेका छन्।
जनमुक्ति सेनाका 7 अरब पैसा खाने मान्छेहरूलाई रक्षा गर्नुहुन्छ उहाँहरूले, तर जनयुद्ध लड्ने शोषणमा पर्ने मान्छे अरबको खाडीमा गएको छ।
अहिले 31,000 जनमुक्ति सेना के गर्दैछ?
31,000 जनमुक्ति सेनामध्ये एउटा म त फलाम पिटेर बसेको छु। जब बाबुराम र प्रचण्डको चाहिँ डिबेट पर्यो, डिबेट परिसकेपछि हामीले चाहिँ के छ त भन्छ भने कपिल वस्तुबाट बाबुरामजीलाई उठाएर लिएर गयौँ। अहिले म चाहिँ के लागिरहेको छु भने मैले चाहिँ के छ भने यो समाजमा ब्लू फिल्म हेरेको छु कि जस्तो लाग्छ कि यी नेताहरूलाई हेर्दा।
आदरणीय दर्शकवृन्द नमस्कार। आज 25औं जनयुद्ध दिवसको सन्दर्भमा हामी केही कुराकानी गर्ने जमर्को गर्दैछौँ। तत्कालीन समयमा नेकपा माओवादीको नेतृत्वमा झन्डै 12 वर्ष कठोर जनयुद्ध लडिसकेपछि मुलुकमा व्यवस्थाको परिवर्तन भयो। 240 वर्ष पुरानो राज संस्थाको अन्त्य त्यही युद्धको जगमा भयो। सङ्घीयता, धर्मनिरपेक्षता लगायतका कैयन उपलब्धिहरू भए। तर अन्तिममा त्यही युद्धको नेतृत्व गरिरहेका, त्यही युद्धमा नायक बनेर हिँडेकाहरू फेरि पनि यही संसदीय व्यवस्थालाई स्वीकार गरी आज एक ढङ्गले हिजोका दिनहरूलाई बिर्सने प्रयत्न गरिराखेको त्यस्तै हो कि भन्ने सिनारियो हामीले देख्दछौँ। र युद्धताका शरीरमा गोलीका छर्रा बोकेर अहिले पनि कैयन तत्कालीन समयका जनमुक्ति सेनाहरू आफ्नो सामान्य जीवनमा फर्कने प्रयत्न गर्दै हुनुहुन्छ। र कैयन नागरिकहरूको घरबास उठ्यो, कैयन नागरिकका खुसीहरू लुटिए र त्यो प्रकारको कठोर समयको सामना त्यतिखेर नेपाली जनताले गर्नु पर्यो। आज हामीसँग यही विषयमा कुराकानी गर्नका निमित्त तत्कालीन नेकपा माओवादीको एउटा मोर्चामा रहेर युद्धको सामना गर्नुभएका कृष्ण प्रसाद जैसी हामीसँग हुनुहुन्छ र अहिलेका नेताहरू जो नायके भनिएका छन् तत्कालीन समयमा उनीहरूको नजिकमा रहेर पनि काम गर्ने अवसर प्राप्त गर्नुभएका कृष्ण प्रसाद जैसीसँग आजको यो श्रृङ्खलामा हामीले कुराकानी गर्दैछौँ।
हिजो के थियो त भन्नुहुन्छ भने शोषित पीडित जनताहरू चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो अधिकार प्राप्तिका निम्ति चलायमान जनयुद्ध मार्फत के हो त भन्नुहुन्छ भने म छिटो मर्ने कि को छिटो मर्ने भनेर अग्रिम मोर्चामा एसाल्ट, बिसाल्ट र सिसाल्टमा एसाल्टमै मलाई नलानको कारण के हो भनेर पार्टी नेताहरूसित झगडा गर्थ्यौँ कि हामी।
भनेको युद्धका बेलामा मलाई अगाडि किन नपठाएको भनेर
युद्धका बेलामा किन मलाई शहीद हुन दिन किन रोक्छौ, म घाइते हुन पाएँ भने गर्व, म शहीद हुन पाएँ भने गर्व भन्ने विषय थियो नि त त्यति बेला। जो एउटा चाहिँ के छ भने चलायमान जनयुद्ध चलिरहेको थियो, जनताका छोराछोरीहरू त्यसमा सहभागी थिए, आम जनता त्यसमा सहभागी थिए, हरेक किसिमले कोही भोलिन्टियर पूर्ण तरिकाले थिए, कोही सशक्तपूर्ण तरिकाले थिए, कोही चाहिँ घरबासमा चाहिँ शरण दिएर चाहिँ सहयोग गर्थे। चलायमान जनयुद्ध यसको मतलब आम जनताको निम्ति न्यायपूर्ण थियो भन्ने सूचित थियो त्यति बेला। र अहिले चाहिँ नेतृत्वको बेइमानीपछि, राष्ट्रिय राजनीतिक आन्दोलनको पतनपछि जनताले के बुझे त भन्नुहुन्छ भने यो देखावटी मात्रै रहेछ, यो जनतालाई शोषण गर्नको निम्ति मात्रै, जनताका छोराछोरीहरूलाई भाडाका सिपाही बनाउनको निम्ति मात्रै रहेछ भन्ने प्रुफ भएर त्यो चेतनाबाट आएको मान्छे पनि अहिले के भयो त भन्नुहुन्छ भने जनताको स्तर अहिले चाहिँ झन् के देखिन्छ भने संस्थागत रूपमा के हो त भन्नुहुन्छ भने रेगुलेसन हिजोको ठिक थिएन, हिजोको युद्ध ठिक थिएन, मान्छे मारेर मात्रै उपलब्धि के भयो र भन्नेतिर पुगेको देखिन्छ।
त्यसरी मर्नकै निमित्त होडबाजी चाहिँ किन हुन्थ्यो बेला, युद्धको बेला?
यस्तो थियो, राष्ट्र, राष्ट्रियता, स्वाभिमानता, जनजीविकाको पक्षधरमा हिजोको जनयुद्ध थियो। जनताले नै स्वयं नेतृत्व गरेको चलायमान युद्ध थियो। हिजो चाहिँ नेताहरूले काउन्सिलिङ गर्दाखेरि के भन्थे त भन्नुहुन्छ भने यो कुकुर खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हामीलाई चाहिँदैन भन्थे, संसदीय व्यवस्था चाहिँदैन भन्थे।
भनेको संसदीय व्यवस्था।
संसदीय व्यवस्थाको विकल्प खोज्नको निम्ति गरिएको जनयुद्ध थियो भनेरै भरोसा गरेर जनता लागेका थिए र त्यसमा चाहिँ शहीद हुन पाए। त्यसमा चाहिँ के छ भने त्यो चलायमान युद्धमा चाहिँ क्रान्तिमा चाहिँ यो देशको लागि, राष्ट्र र जनताको लागि, स्वाभिमानताको लागि आफ्नो शरीर अर्पेर त्यो सूचीमा, शहीदको सूचीमा नाम लेखाउन पाए ठुलो भाग्यमानी ठान्थे मान्छेले त्यति बेला। त्यस कारणले पनि त्यस्तो खालको मानसिकता थियो
झन्डै 12 वर्ष त युद्ध नै भयो।
भयो।
तपाईँले बन्दुक नै बोकेर हिँड्नुभयो कि कसो थियो त्यो बेला?
हिँडेँ।
कति वर्ष जति?
म 7 वर्ष बन्दुक बोकेर हिँडेँ, जनमिलिसियामा पनि हिँडेँ। त्यसपछि म के हो त भन्नुहुन्छ भने म कहाँनिर अयोग्य छु, म चाहिँ बन्दुक बोक्नमा, म अगाडिको मोर्चामा लड्नमा कहाँनिर फिजिकल फिटिङ छैन। म सबभन्दा यो लडाइँ भनेको वैचारिक लडाइँ हो। के हो त भने पार्टीले बन्दुक चलाउने होइन, व्यक्तिले बन्दुक चलाउने हो, होइन? बन्दुकले पार्टी चलाउने होइन, पार्टीले बन्दुक चलाउने हो, होइन? विचारले बन्दुक चलाउने हो भन्ने हिसाबले वैचारिक रूपमा क्लियर भइसकेपछि म बन्दुक चलाउन लायक भएँ, होइन? त्यसपछिबाट त्यो युद्धमा जनताको पक्षधरता भएर जनताको अग्रिम मोर्चामा खटेर लडाइँ लडियो। तर चाहिँ अहिले आएर हेर्दाखेरि त्यो लडाइँ चाहिँ कथा जस्तै भयो, अहिले आएर सपना जस्तै भयो।
प्रत्यक्ष युद्धमा तपाईँ सामेल हुनुभयो
सामेल भयो। हेर्नुहोस्, अर्घाखाँचीको युद्ध लडियो हेर्नुहोस्, होइन? त्यो रातामाता टावरको लडाइँ लडियो, लगायतका धेरै लडाइँ, 28-29 वटा मोर्चाबन्दी लडाइँ लडियो।
भनेको ओ बेलाको क्रान्ति साँच्चीकै परिवर्तनका खातिर थियो।
जनता त्यो चलायमान युद्धमा परिवर्तनमा विश्वास गरेर लागे, तर नेताहरू विश्वास नगरिकन जनतालाई अल्मलाउने र गुमराह हाल्ने प्रक्रियामा लागेका रहेछन्, त्यो देखिन्छ।
प्रचण्ड र बाबुरामहरूको खोल कतिखेर फेरियो?
यस्तो छ, प्रचण्ड र बाबुरामहरूको खोल जब चाहिँ के छ भन्नुहुन्छ भने अमेरिकाले एउटा नेपालमा चाहिँ के छ भने अमेरिकी फोर्टिफिकेसनको ट्रेनिङ दिन भनेर आयो। एउटा चाहिँ के छ भन्छ भने ब्यारेक बनाउने, तिनीहरूलाई नजिक ल्याउने, त्यसपछिबाट हानेपछि यिनीहरू छेद बेछेद हुन्छन् र चाहिँ के छ भन्छ जब साइबरको विकास गरेर गयो नि, साइबरको विकास गरेर गएपछि उहाँहरू क्रान्तिकारी हुन सक्नु भएन। क्रान्तिकारी भनेको के थियो त भन्नुहुन्छ भने हरेक चिजको एकका बदला दुई, दुईका बदला चार। क्रान्तिकारीहरूले सोच्ने कुरा त विकल्प हुन्छ नि त, निर्विकल्प भन्ने वस्तु हुन्न। तर उहाँहरूले त्यसपछिको विकल्प देख्नु भएन, त्यही भएर निर्विकल्पीय संसदीय व्यवस्थामा छिर्नुभयो। त्यो कुरा नै सही थिएन, त्यो कुरा नै सत्य थिएन, त्यो कुरा नै असत्यको बाटोमा प्रवेश गर्नु थियो, त्यही गर्नुभयो उहाँले।
अहिलेका बाबुराम प्रचण्डहरूमा तपाईँहरूले हिजोकै बाबुराम र प्रचण्ड देख्नुहुन्छ?
छैन। हिजो चाहिँ बाबुराम प्रचण्ड सर्वहारा वर्गको घर गोठमा चार्नुहुन्थ्यो, सर्वहारा वर्गको न्यायको निम्ति बोल्नुहुन्थ्यो, सुकुम्बासीहरूको रक्षाको निम्ति बोल्नुहुन्थ्यो, दलित पीडित उत्पादन वर्गीय हिसाबले चाहिँ न्याय दिनुहुन्थ्यो भने अहिले उहाँहरू ठेकदारको वर्गलाई न्याय दिनुहुन्छ। अहिले उहाँहरूले के छ त भन्नुहुन्छ भने महाजन जिम्मेदारी प्रथालाई चाहिँ न्याय दिनुहुन्छ। अहिले भ्रष्टाचारीलाई उहाँहरूले न्याय दिनुहुन्छ। अहिले कमिसन खोरा जनमुक्ति सेनाका शोषकहरूलाई, जनमुक्ति सेनाका 7 अरब पैसा खाने मान्छेहरूलाई रक्षा गर्नुहुन्छ उहाँहरूले। सेना प्रहरी लगाएर सुरक्षा दिनुपर्छ भन्नुहुन्छ, तर जनयुद्ध लड्ने शोषणमा पर्ने मान्छे अरबको खाडीमा गएको छ, होइन? समाजबाट विक्षिप्त छ, समाजले पत्याउनै नसक्ने अवस्थाको छ, अपराधी करार भएको छ, जेल बसिरहेका छन् अहिले हेर्नु भने जनमुक्ति सेनाका साथीहरू। उहाँहरूले निर्देशन दिएर चाहिँ लडेका साथीहरू, उहाँहरूले निर्देशन दिएर चाहिँ के हो त भन्नुहुन्छ भने गोली हान्न तयार भएर गोली हानेका साथीहरू आज अपराधी करार भएर बस्नु भएको छ। तर उहाँहरू चाहिँ के छ त भन्नुहुन्छ भने खुलेआम जिम्मा लिनुहुन्छ, मैले यतिजना मारेको भने त उहाँहरूलाई त सुरक्षा छ। फेरि यही व्यवस्थाले के छ भन्नुहुन्छ भने सर्वसाधारण मान्छेलाई चाहिँ के छ नि हान भन्ने आदेश दिने कमान्डरलाई अथवा मैले हानेको भन्ने कमान्डरलाई सुरक्षा दिन्छ, ठुलो सुरक्षा घेराभित्र राख्छ र चाहिँ हान्ने साथीहरूलाई जेल लगेर करार गर्छ के। त्यो थियो नि त जनयुद्धको विशेषता, जनयुद्धको मकसद त त्यहाँ पुग्यो नि त।
नेतृत्वले कुनै एउटा बिन्दुमा पुगेर धोका देला, हामी अल्पत्र परेला भन्ने सोच्नु भएको थियो? बेला सोच्नुहुन्थ्यो?
यस्तो छ, क्रान्तिकारीहरू दुई लाइन सङ्घर्ष गर्दा हामीले के भन्थ्यौँ भने उहाँहरूलाई के हो, तपाईँहरूले चाहिँ यो देशलाई, यो क्रान्तिलाई सम्पन्न गर्न सक्नुहुन्न भने तपाईँहरू विश्राम लिनुहोस्, हामी उत्तराधिकारीहरूले चाहिँ अब यो क्रान्तिलाई निरन्तरता गर्छौँ भन्थ्यौँ।
भनेको क्रान्तिकै मोर्चामा होमिने बेलामा
मोर्चामा होमिने बेलामा, दुई लाइन सङ्घर्ष हुने बेलामा क्रान्तिकै मैदानमै हामी चाहिँ यस्तो छलफल गर्थ्यौँ। जब बाबुराम र प्रचण्डको चाहिँ डिबेट पर्यो, डिबेट परिसकेपछि हामीले चाहिँ के छ त भन्छ भने कपिल वस्तुबाट बाबुरामजीलाई उठाएर लिएर गयो। ए तपाईँहरूले चाहिँ अब जनमुक्ति सेनाको हतियार तपाईँहरूतिर तर्सिन्छ, अब दुश्मनतिर तर्सिने, दुश्मन क्रान्तिकारी भित्रै दुश्मन जन्मेपछि त त्यो भित्रको दुश्मनलाई पनि ठिक पार्नु पर्यो नि त भन्ने हिसाबले जति बेलासम्म सेना थियो, जति बेलासम्म जनसत्ता जनताले खबरदारी गर्ने खालका दुई लाइन सङ्घर्ष गरेका जनताहरू थिए, जनसत्ता थियो, त्यति बेलासम्म उहाँहरूलाई डर थियो। जति बेलासम्म सेना विघटन गर्नुभयो, जनसत्ता विघटन गर्नुभयो, उहाँलाई डर के को भयो? जनसत्ता नभएपछि उहाँलाई आलोचना गर्ने जनता पनि भएनन्, होइन? जनसेना नभएपछि खबरदारी गर्ने उहाँहरूतिर बन्दुक ताक्ने सेना पनि भएनन्। त्यो भएपछि सुरक्षा गर्ने प्रतिक्रियावादी सेना, प्रतिक्रियावादी सेनाका नायकीय कमान्डरहरू भएपछि अरू सेना जनताका सेना विघटन गरिदिएर प्रतिक्रियावादी सेनासँग बसेपछि त सुरक्षित महसुस भयो नि त उहाँहरूलाई।
भनेपछि उनीहरूले प्रक्रिया पुर्याएरै धोका दिए।
प्रक्रिया कानुनी हिसाबले मैले अघि नै भने नि, बाजा बजाएरै प्रतिक्रान्ति सुरु भयो।
अहिले 31,000 जनमुक्ति सेना के गर्दैछ?
31,000 जनमुक्ति सेनामध्ये एउटा म त फलाम पिटेर बसेको छु हेर्नुभयो भने, किनभने अहिले लाइन छैन के, क्रान्तिकारी लाइन नभएपछि बोधो भएर बस्छ नि हतियार। हतियारको के काम भन्नुहुन्छ भने युद्ध भयो, क्रान्ति भयो भने न हतियारको काम हुन्छ। हतियारको हामी भनेको त एउटा मानवीय हतियार न हो। त्यो भएर चाहिँ सेना भनेको चाहिँ के हो त चेन अफ कमान्डमा रहने टिम हो, अनि कार्यदिशालाई हेरेर लाग्ने चिन्ह हो, त्यो पनि वैचारिक सेना भनेको। अहिले कार्यदिशा देखेन, त्यही भएर जीवन निर्वाह कसरी हुन्छ उपार्जनको निम्ति, होइन? सामाजिक जीवनबाट सबै मान्छे अहिले निम्न पुँजीवादी चिन्तनमा, निम्न पुँजीवादी जीवनमा, निजी जीवनमा फर्किएको अवस्था देख्छु मैले। केही साथीहरू लाग्नुभयो होला, केही साथीहरू मोर्चाबन्दीमा लाग्नुभयो होला, केही साथीहरू क्रान्तिको क्षण देखाउन हिँड्नुभयो होला सामूहिक हिसाबले, तर धेरै साथीहरू अहिले के छ भने निजी जीवन बिताउनतिर लाग्नु भएको छ। एउटा उदाहरणको पात्र म पनि हो।
तर त्यो जीवन उन्नत खालको छैन, जुन व्यवस्थाका निमित्त लडाएको थियो त्यो आशातीत भएन।
छैन, छैन, भाष्य छ। जसरी चाहिँ उज्यालो, जसरी चाहिँ के छ त भन्नुहुन्छ भने भविष्य उत्तराधिकारीहरूलाई चाहिँ यो विश्वकै चाहिँ सफल व्यक्ति बनाउनेतिर भन्ने सोच थियो नि। अहिले चाहिँ के छ भने यो एउटा कुरा के हो त भने राष्ट्रिय सोचबाट निजी सोचमा, सामाजिक सोचबाट निजी सोचमा फर्किनु भनेकै मान्छे फस्नु हो नि त। वास्तविकता त सबैलाई न्याय होला, साझा दस्तावेज बन्ला, साझा न्याय बन्ला, कानुन बन्ला, कानुनी राज होला भनेर गरिएको हो नि त। त्यो कुरा देख्न पाइएन, त्यसमा दुर्भाग्य ठान्छु। जनयुद्धको उपलब्धि पनि चाहिँ दुर्भाग्य ठान्छु अहिले, होइन? उपलब्धि पनि संस्थागत हुन सकेन के। उपलब्धि भएर पनि राजाको निम्ति जनयुद्ध गर्दै जस्तो भयो नि त अहिले त, जनताको निम्ति नभएर
जनयुद्धकै नेतृत्व गरेका नायकहरूलाई राजा बनाउनलाई चाहिँ
राजयुद्ध जस्तो भयो क्या त। हेर्नुहोस्, राजयुद्ध जस्तो भयो क्या, होइन? हिजो पृथ्वीनारायण शाह आफू राजा बन्नलाई चाहिँ हिजो के के गरे लडाइँ लडेको थियो नि त, ठुलो देशको राजा बन्नलाई सानो देशबाट, होइन? त्यस्तै चाहिँ अहिले चाहिँ साथीहरूले चाहिँ के छ त भन्नुहुन्छ भने सानसाना नेताहरूलाई तल तल व्यवस्थापन गरिदिने, तीन तहको सरकार बनाउने, आफू सधैँ आफ्नो निर्वाचन क्षेत्रमा हरेक तरिकाले जित्ने गरी निर्वाचन क्षेत्र छुट्याउने, आफ्नो जनाधार तयार गर्ने, जित्ने जसरी हुन्छ त्यसपछि शासन गर्ने।
राज्य धनको दुरुपयोग गर्ने।
राज्य धनको दुरुपयोगमा त ज्यानको पनि त दुरुपयोग छ। जनताका छोराछोरीलाई विदेशमा लगेर बेचेर, विदेशमा लगेर चाहिँ के छ भन्नुहुन्छ भने खाडीमा चाहिँ बेचेर दैनिक चाहिँ 4वटा लास ल्याएर त्यो लासमाथि राज गर्नु भनेको न्यायपूर्ण हो? जनतालाई ल्याएर विष खुवाएर अर्काको सामान यहाँ जनतालाई चाहिँ विष हालेको सामान जनतालाई बेचेर त्यो ढुकुटीबाट राज चलाउनु, त्यो ढुकुटीबाट चाहिँ कमिसन खाएर आफ्नो चाहिँ भट्टा खानु, आफ्नो शान्ति सुरक्षा लिनु भनेको त्यो न्यायपूर्ण हो? त्यो होइन, अवश्य होइन। त्यसकारणले अब जनताको चेतना नि आउला, जनताको स्तर पोजिसन पनि होला, नयाँ जेनेरेसन पोजिसनमा नि आउला, प्रतिरोध गर्न त्यो एउटा विषय छ, हामी इन्तजारमा छौँ। तर निरन्तर हामी चाहिँ के हो त फेरि क्रान्तिको पक्षमा, क्रान्तिलाई चाहिँ के छ त भन्छ धोका नदिँदै काउन्सिलिङ गर्न चाहिँ छोड्न हुन्न। घर चाहिँ हामी निम्न पुँजीवादी चिन्तनमा फसे पनि उत्तराधिकारीहरूलाई बाटो चाहिँ क्रान्तिको विकल्पमा अरू केही होइन। क्रान्ति निरन्तर चल्यो भने त्यो देश एक दिन एक दिन परिवर्तन हुन्छ। क्रान्ति नगर्ने मान्छे चाहिँ, क्रान्ति सोच नराख्ने मान्छे, परिवर्तनकारी सोच नभएको मान्छे त फस्यो।
युद्ध ताका तपाईँ राज्यको चङ्गोलमा फस्नुभयो कहिले?
फसेँ म। के छ त भन्नुहुन्छ, म धेरैचोटि राज्यको घेराबन्दीमा पसेँ, मलाई राज्यले धेरैचोटि सेनाले उठाए पनि, मलाई धेरैचोटि चाहिँ यातना दिए पनि, म एउटा चाहिँ के हो त भन्नुहुन्छ राज्यको ठुलो पन्जाबाट चाहिँ गिरेको मान्छे हो।
कति समय त्यो उनीहरूको चाहिँ कब्जामा बस्नुभयो तपाईँ त्यतिखेर?
हेर्नु, म चाहिँ अब शान्ति प्रक्रियामा भइसकेपछि भीमगिठी ब्यारेकमा पार्टीले चाहिँ के भनेर पठायो भन्नुहुन्छ भनेपछि तपाईँ अब अहिले चाहिँ मोर्चाको मान्छे भए पनि विद्यार्थी सङ्गठनको बनेर चाहिँ त्यहाँ जानुहोस्, भित्र छिर्नुहोस्, भित्र पर्चा टाँस्ने न्युमा जानुहोस्, पम्पलेट टाँस्ने न्युमा, त्यो पुपलको बुट्टामा चाहिँ पम्पलेट टाँस्नुहोस् भन्यो। पार्टीले पठाएपछि त जहाँ पठाए पनि पड्किनु पऱ्यो नि, पार्टीको नीति त त्यो त्यत्रो फलोअप गर्नु पऱ्यो क्या। सेनाको ब्यारेकभित्र गएर मैले चाहिँ पम्पलेट टाँसेँ त्यतिखेर।
त्यतिखेर कति सालतिर?
हेर्नुहोस्, त्यो 57 सालको मङ्सिर महिनामा हो, जति बेला रामबहादुर थापाको चाहिँ संयोजकतामा के छ भन्छ भने ओपन भइसक्न लागेको थियो वार्ता टोली गठन भएर।
ए
त्यति बेला चाहिँ म गएँ, श्याम घमाल र म, बुङ्गा दोभानको साथी हुनुहुन्छ, उहाँको आमालाई चाहिँ सेनाले मारेको हो, बहिनीलाई पनि सेनाले मारेको लगेर होइन, उहाँको दाइ जनमुक्ति सेनामा हुनुहुन्थ्यो, स्वास्थ्य विभागमा हुनुहुन्थ्यो राजेश घमाल भन्ने, उहाँको दिदी मिरा घमाललाई पनि मारेको हो। त्यो उहाँ र म गइयो, गइसकेपछि उहाँ विद्यार्थी हुनुहुन्थ्यो, म मोर्चाको मान्छे थिएँ। गएर चाहिँ के गर्यो भन्नुहुन्छ भने टालियो, टालिसकेपछि सेनाले त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने घेर्यो, ए माओवादी यसरी आउने भन्यो, 5 किलोमिटरभन्दा यता आउने एलाउड छैन भनेपछि मैले भने हामी माओवादी होइन, हामी विद्यार्थी हो, हामी विद्यार्थी हो, विद्यार्थीको त हक छ नि त भन्ने किसिमले मैले ब्रिफिङ गरेँ।
भीमगिठेमा।
मलाई चाहिँ 4 घन्टासम्म त्यहाँ सोधपुछ गरियो। 4 घन्टासम्म सोधपुछ गर्ने मौका मैले त्यो फोर्टिफिकेसन हेर्ने मौका नि पाएँ होइन। फोर्टिफिकेसन हेर्ने मौका पाउँदाखेरि मैले गएर पछि चाहिँ छुटेपछि म गएर चाहिँ ब्रिफिङ पनि गरेँ पार्टीमा। मैले चाहिँ यो फोर्टिफिकेसन यसरी यसरी अवलोकन गरेर आएँ भित्रै छिरेर भने। त्यसकै बावजुद चाहिँ के छ भन्छ नि पार्टीले चाहिँ के छ भने भीमगिठी अर्घाखाँची आक्रमणपछि भीमगिठी आक्रमण गर्नुपर्छ भन्ने सूचना तय गरेको थियो। त्यो सूचना कतैबाट चुइएपछि म्याग्दी आक्रमण भएको हो।
बेनी
हेर्नुहोस्, त्यस कारणले म के भन्न चाहन्छु भने धेरैचोटि दुःख पाएको छौँ, धेरै। मैले चाहिँ आफ्नो परिवारको सम्पत्ति छ नि पार्टीकरण गरेको, मेरो परिवार पुरै पार्टीकरण हो। आज पनि मेरो परिवारको हिस्ट्री हेर्नुभयो भने बुवा आमादेखि ल्याएर भाइ बहिनी सबै जनमुक्ति सेनाको मान्छे छन्। हेर्नुभयो भने
भनेको तत्कालीन माओवादीलाई तपाईँले सबै सम्पत्ति बुझाउनु भयो।
सबै सम्पत्ति मैले नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई त्यति बेला चाहिँ हाम्रो चाहिँ के छ त भन्नुहुन्छ भने बिरजङ दाई चाहिँ के हो त भन्नुहुन्छ भने त्यहाँको विशेष हुनुहुन्थ्यो। सबै पार्टीलाई खनेको मकै भाँच्ने बेला भएको मकै पार्टीले भाँचेर खाएको, धान पार्टीले राति राति काटेर भित्र आएको। हेर्नुहोस्, त्यस्तो गरेको फ्यामिली हो नि त हामी। त्यही भएर म के भन्न चाहन्छु भने दुःख भयङ्कर गरियो। हेर्नुहोस्, अब पार्टीले पनि सहयोग नगरेको पनि त्यति बेला सहयोग गरेको, हामीलाई मर्न दिनु भनेको त त्यो पार्टीको दायित्व थियो, हामी मर्न तयार हुन्थ्यौँ, हामी त्यसैमा खुसी थियौँ नि त होइन। पार्टीले खायो भन्ने कुरामा दुःखी थिएनौँ क्या, हाम्रो सम्पत्ति पार्टीले ल्याइदियो पहिलो, पार्टीलाई पहिला सम्पत्ति दिने कार्यकर्ता कति गौरवशाली कार्यकर्ता भन्ने ठानियो नि त हामी होइन। आज पार्टीले शोषण गरेको फिल भएर भयो पार्टीलाई यसो भनिरहेका छौँ। त्यति बेला त गौरवशाली कार्यकर्ता थियौँ त हामी, पार्टीको अग्रिम मोर्चामा लड्न पाउने कार्यकर्ता, पार्टीको आदेश सबैलाई पार्टीले आदेश गर्न सक्दैन नि त, पार्टीको आदेश आउन सक्ने कार्यकर्ता, पार्टीको निर्देशन पाउन सक्ने फ्यामिली होइन, पार्टीले सम्पत्ति हाम्रो सम्पत्ति लिइदिन सक्ने चाहिँ फ्यामिली हाम्रो फ्यामिली होइन। कति गौरवशाली फ्यामिली, कति ठुलो जिम्मेवार राष्ट्रलाई चाहिँ राष्ट्र निर्माताहरूलाई, राष्ट्र निर्माणकर्ताहरूलाई, क्रान्तिकारीहरूलाई चाहिँ हाम्रो सम्पत्ति बुझाउन सक्ने कति गौरवशाली ठान्थ्यौँ क्या त्यति बेला। सबैको सम्पत्ति त पार्टीले लिँदैन नि त होइन, एक्सेप्ट गर्दैन नि त। तर हाम्रो सम्पत्ति हामी पार्टीकरण गर्छौँ भन्दा पार्टीले एक्सेप्ट गरेको, किनभने हामी सबै फ्यामिली पार्टीमा थियौँ। पार्टीमै जीवन देखेर, पार्टीमै चाहिँ के छ भन्नुहुन्छ भने हाम्रा अनुहार देखेर, पार्टीमै उत्तराधिकारीहरू देखेर मृत्यु स्वीकार्दै हिँडेका मान्छेहरू, लाल योद्धाहरू, उमेर पुगेर बुढो भए पनि म यङै छु, मलाई लड्न देऊ भन्ने इनर्जी थियो नि त होइन। त्यो इनर्जीबाट चाहिँ लेस, त्यो इनर्जीबाट चाहिँ अपडेट भएका चाहिँ हामी चाहिँ मान्छेहरू
युद्धका आँखाबाट हेर्ने भने यो जिन्दगी कहीँ न कहीँ नाफाको जिन्दगी हो।
युद्धको आँखाबाट हेर्ने हो। अहिले हेऱ्यो भने मलाई के लाग्छ भने मलाई यस्तो दुःख लाग्छ कि यत्र मान्छेहरू मरे, केही साथीहरू जिउँदै गाडिए, सास हुँदाहुँदै केही साथीहरू मलाई गाड मेरो कारणले चाहिँ के छ भन्नुहुन्छ भने युद्ध दुश्मनको पन्जामा पुग्यो भने गोपनीयता खुल्न सक्छ, युद्ध फेल हुन सक्छ, क्रान्ति फेल हुन सक्छ, त्यस कारण मलाई शहीद घोषणा गर भनेर साथीहरूले भन्नुभयो युद्ध मोर्चामै। केही साथीहरू त्यसरी नै चाहिँ आफ्नो चाहिँ के छ भन्नुहुन्छ भने प्राण र शरीरलाई छोड्नुभयो युद्ध मोर्चामा। तर मैले के भन्न चाहन्छु भने पाप धुरीबाट कराउँछ। हेर्नुहोस्, एक दिन न एक दिन पाप धुरीबाट कराउँछ। युद्ध मोर्चामा हामी त्यो स्केलमा थियौँ भने आज शोषणमा भएको फिल किन गरिरहेका छौँ भन्दा नेतृत्व जनताको साथमा छैन। नेतृत्व अहिले चाहिँ के छ भन्नुहुन्छ भने खुलेआम हिजो चाहिँ बरु खसीको टाउको देखाएर कुकुरको मासु बेच्थे, कन्भिन्स त कमसेकम यो खसीको मासु भनेर दिन्थे नि त। अहिले त उहाँहरूले त कुकुरको मासु नै बेच्न छुट छ क्या। कानुन नै अहिले त के बनाएको छ भन्नुहुन्छ भने जनतालाई दबाउने, जनतालाई बोल्न नदिने, राजनीतिक अधिकार प्राप्त नगर्ने, शान्तिपूर्ण जुलुस गर्न नदिने, हमला गर्ने त्यहाँ गएर होइन। अरू कुरा छोड्नुहोस् न, ज्ञानेन्द्र शाहीले जब एउटा ब्यानरमा राज्यले एमसिसी चाहिँ गलत गरेको हो, त्यस कारणले नेपाली जनताले आफ्नो नाम, नम्बर, फोन नम्बर सहित चाहिँ भोट हाल, यहाँ साइन गर भनेको कुरामा समातेर थुन्न पर्ने के छ? यही हो लोकतन्त्र, यही हो प्रजातन्त्र।
यसैका निमित्त हो लडेको 12 वर्ष।
यसैको निमित्त हामीले त यत्र चाहिँ उहाँले भन्नुभएको छ 12,000 मान्छे यसैको निमित्त मार्यो, 5,000 मान्छे यसैको निमित्त मार्यो प्रचण्डले। आज चाहिँ जनतालाई बोल्न नदिनको निम्ति मार्यो हो 5,000 मान्छे। 5,000 त जिम्मै लिनु भएको छ नि त उहाँले। त्यसो हो भने उहाँले घाइतेको जिम्मा लिने कि नलिने? त्यसो हो भने हिजो लुटेका ब्यारेकहरूको जिम्मा लिने कि नलिने? लुटेको त उहाँले हो नि, मर्नेहरूको जिम्मा लिने हो भने त यो देश लुटेको उहाँले हो,
लुट्न लगाएको पनि उहाँले हो।
लगाएको नि उहाँले हो। त्यस कारण त्यो जिम्मा लिने कि नलिने? यो देशमा भएको खस्केको आर्थिक स्थितिको जिम्मा लिने कि नलिने? उहाँलाई के को सजाय दिने ल भन्नुहोस् न? के सजाय दिँदा पनि उहाँलाई कम हुन्छ एक हिसाबले हेर्ने भने के? उहाँले त आफै भन्नुभएको छ त, एकजना मान्छे मार्यो भने, एकजना मान्छेलाई मार्ने दुरुत्साहन गर्यो भने ऊ जेल गइन्छ, आजीवन कारावास छ क्या अहिले कानुनमा। तर 5,000 मान्छे मारेको भन्नेलाई के गर्ने यो देशमा?
आफै भन्नेलाई।
आफै भन्नेलाई हेर्नुहोस्, साबिती गवाह भन्छ क्या, उहाँहरूले मञ्चबाट गवाह दिनुभएको छ। राजनीतिक उपभोक्तावादी सोचले ग्रसित हुनुभएको रहेछ उहाँहरू। विदेशबाट आयातित राजनीतिक सोचले लिडरसिप गर्नुभएको रहेछ उहाँहरू भन्ने प्रश्न देखिन्छ अहिले।
तपाईँलाई धोरपाटनको जङ्गलमा सेनाले हेलिकप्टरबाट खसाल्दाखेरि पनि अलि हामीले यो जिन्दगी तपाईँसँग
यस्तो छ हेर्नुहोस्, के छ भन्नुहुन्छ भने रोशन ध्वज मल्ल, दोरबहादुर छन्त्याल, टिकाबहादुर छन्त्याललाई कहाँनिर फाल्यो भन्ने थाहा छैन। अर्गलमा फाल्यो भन्छन् कसैले, कसैले कहाँ फाल्छन् भन्यो, त्यति बेला हामीलाई थाहा छैन। फाल्यो, आँखामा पट्टी बाँधेर बुट बसाउँदै, त्यो चाहिँ के छ भन्छ भने एसएलआरको कुन्डीले हान्दै र एसएलआरको भ्रष्ट हतियारले हान्दै चाहिँ मान्छे खसालेको छ नि त तत्कालीन सेनाले।
तत्कालीन राज्यले।
त्यति बेला यिनीहरूको बन्दुकको गोली खाएर मर्नभन्दा होइन,
तपाईँ उनीहरूसित सँगै हुनुहुन्थ्यो त्यो लटमै?
त्यति बेला चाहिँ के छ भने हाम फालेर मर्न ठिक भन्ने चेतना आयो। धेरै साथीहरू हाम फाल्नु भएको छ। केही साथीहरू अझ मैले के भन्छु भने धेरै साथीहरू चाहिँ मर्नु भएको छैन क्या युद्ध मैदानमा। अहिले हेर्नुभयो भने वीर अस्पतालको गेटमा हेर्न जानुभयो भने धेरै साथीहरू हुनुहुन्छ। कस्तो साथीहरू हुनुहुन्छ भने युद्ध मोर्चा लडेका, घाइते भएका, तर पुरिएका, तर पछि मानव अधिकारवादीहरू गएर ओखलेर ल्याएका मान्छेहरू हुनुहुन्छ क्या। पार्टीले शहीद घोषणा गरिसक्यो तर ओखलेर ल्याएर मानव अधिकारवादीहरूले लगेर सुरक्षित ठाउँमा राखिदिनु भयो, उहाँहरू बाँच्नुभयो। हेर्नुहोस् है, अथवा स्थानीय मान्छेहरूले ओखलेर निकालेर लगेर राख्नुभयो, उहाँहरू बाँच्नुभयो। त्यस्तै एउटा मान्छे हो म पनि। त्यहाँको जनताले, त्यहाँको चाहिँ के छ भने भेडी गोठालाहरूले के छ भने चेन अफ कमान्ड मिलाएर पार्टी च्यानलमा बुझाएर मलाई नि उपचार गरे, म बाँच्न सफल भएँ। र मलाई कस्तो लाग्छ भने म अब मेरो शरीर चाहिँ दुरुपयोग गर्दिनँ। म निजी सम्पत्तिमा फर्के पनि मैले निरन्तर क्रान्तिकारीहरूलाई सहयोग गर्नेछु। यिनै नेताहरू सुध्रिएर अझै पनि चाहिँ के छ भने क्रान्तिको बाटोमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, जनताको उत्तराधिकारी भएर जनताको जनजीविकाको चाहिँ लाइनमा बसेर चाहिँ उहाँहरू हाजिर हुनुभयो भने उहाँहरूलाई के छ भने छुट छ क्या। मान्छे के हो त भन्छ भने सबभन्दा बढी बिग्रिने प्राणी हो, तर बिग्रिएपछि सचियो भने एकदम ठुलो डायमन्ड हुन्छ क्या त्यो। हेर्नुहोस्, मान्छेले जब गल्ती सच्याउँछ, सच्चिने रिलिज गर्छ, आत्मविश्वास गर्छ नि, त्यो मान्छे सबभन्दा छिटो सच्चिन्छ। जो मान्छेले घमण्ड गर्छ म बिग्रेकै छैन भन्छ नि, त्यो मान्छे कुहिन्छ। हेर्नुहोस्,
तपाईँ हेलिकप्टरबाट हाम फाल्ने बेलामा कस्तो थियो त्यतिखेर स्थिति चाहिँ?
होइन, त्यो त जीवन त पहिल्यै मरिसकेको थियो।
भनेको तपाईँ कुनै न कुनै हिसाबले चाहिँ जीवित छु जस्तो लाग्छ।
मेरो शरीर सिद्धिएकै थियो, मैले मृत्यु स्वीकारेकै हो। सिद्धिएको शरीर भनेपछि त मुडो पल्टे जस्तो भयो नि त।
कहाँबाट उडेको थियो त्यो हेलिकप्टर भन्ने थाहा पाउनुहुन्छ?
हेलिकप्टर उडेको बस्दै उड्दै गर्थ्यो, साथीहरूलाई देखेपछि बस्दै उड्दै गर्थ्यो, आँखामा पट्टी बाँधिदिन्थे। पट्टी बाँधिदिएपछि त्यो हान्ने बेलामा मात्रै पट्टी खोलेर यता नदिनलाई के, हान्ने बेलामा मात्रै पट्टी खोल्ने बान्ने, पट्टी खोल्ने बान्ने गर्थे। त्यो हामीलाई थाहै हुन्थेन। हेर्नुहोस्, उता फर्केर बस भन्ने होइन, हान्ने बेलामा अब तेरो पालो हेर भन्ने त्यस्तो खालको अमानवीय गतिविधि गरिन्थ्यो क्या।
ए भनेको
त्यस कारणले मलाई कस्तो लागेको भने त्यो यहाँ बस्यो यहाँ बसेन भने भूगोल चाहिँ बागलुङकै भूगोलमा हो, पश्चिम बागलुङकै भूगोलमा हो होइन, तर यहाँ यहाँ बस्यो भन्ने कुरा त हामीलाई त थाहा भएन नि, त्यस्तो हुन्थ्यो।
कति बेर आकाशमा हुनुभयो त्यतिखेर?
त्यो बेलुकी बेलुकीतिर थियो हेर्नुहोस् होइन, लगभग अब घडी त हामीसँग हुन्थेन, त्यस्तै त्यस्तै अब उनीहरूकै साङ्केतिक कुरा गर्दा यति बज्यो उति बज्यो भन्ने सुनिन्थ्यो क्या कहिले कहिले कानमा। त्योभन्दा लगभग 3-4 बजीतिरको समय हो हेर्नुहोस् त्यति बेला।
कतिजना हुनुहुन्थ्यो तपाईँहरूसँगै?
हामी 8 जना थियौँ,
8 जनाको टोली, सबै बागलुङतिरकै हुनुहुन्थ्यो कि?
सबै बागलुङको, रोशन ध्वज मल्ल, दोरबहादुर छन्त्याल, टिकाबहादुर छन्त्याल लगायत अरू चाहिँ त्यहीँका अरू साथीहरू, गुल्मीतिरका साथीहरू पनि उठाएर त्यतै ल्याउनु भएको थियो, त्यस्तो थियो।
तपाईँ हाम फाल्दाखेरि कतिजना हुनुहुन्थ्यो त्यतिखेर? मतलब उनीहरूले कतिजना चाहिँ सिद्धाइसकेका थिए?
रोशन ध्वज मल्ललाई हान्यो, टिकाबहादुर छन्त्याललाई हान्यो, दोरबहादुर छन्त्याललाई हान्यो,
तपाईँहरूको आँखाले देख्यो त्यो?
त्यो हान्यो। हानिसकेपछि अब यो अब भएन, यो चाहिँ के भयो त भन्नुहुन्छ भने अब सास रहन जेल हिम्मत हार्नुहुन्न, सास रहन्जेल एक मुठी हामीले कसम, मैले त्यति बेला के सम्झेँ भने पार्टीले खुवाएको एउटा कसम सम्झेँ के, एक मुठी एक थोपा रगत र एक मुठी प्राण रहन्जेल मैले मुक्ति युद्धको निम्ति सोच राख्नेछु। हामीलाई कसम खुवाएको कुरा मैले त्यो कसम सम्झेँ क्या, झलास सम्झेँ। हेर्नुहोस् एउटा कुरा त्यो सम्झेँ मैले। एउटा कुरा मलाई एकदम दयनीय कुरा छ हेर्नुहोस्, तँलाई दुःख पर्दाखेरि पार्टी सम्झिनु भनेर माओले भनेका छन् कि कुनै पनि पार्टीको योद्धालाई सबभन्दा बढी पीडा भयो दुःख पऱ्यो भने पार्टी सम्झिन पर्छ भन्थे क्या। एक दिन चाहिँ तिहारको बेला थियो हेर्नुहोस्, हामी खाना माग्न भनेर चाहिँ गएको थियौँ, एउटा मसालको गाउँ थियो पुरै होइन, मसालहरूले त हामीलाई खाना नदिने बस्न नदिने भन्ने थियो।
बागलुङमै?
त्यसपछिबाट त्यो गाउँमा गएपछि के गर्नुभयो त उहाँले भन्नुहुन्छ भने अब हाम्रो खानेकुरा छैन, भित्र रोटी पकाउनु भएको छ हेर्नुहोस्, सेलरोटी पकाउनु भएको छ होइन, मजा मजाका खानेकुराहरू पाएका छन्, तिहारमा त पाक्छ नि त होइन, बाहिर खसी काटिरहेका छन्, ए हजुर हामीलाई एक छाक खाना दिनु न, हामी क्रान्तिकारी हो भन्दाखेरि छैन यहाँ खाने बस्ने छैन, सेना आएर दुःख दिन्छ यहाँ भन्नुभयो। मलाई एकदम दुःख लाग्यो, मेरो घरमा पनि त म बस्ने भने त मेरो घर पनि त खान लायक परिवार त हो नि त भन्ने किसिमले यसो सोचेँ। अनि पार्टी सम्झिनुपर्छ भन्ने सोचेँ क्या। अनि म बाहिर आएर नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद भनेर नारा लगाउन लाग्यो हेर्नुहोस् एक्लै है।
एक्लै?
अनि पार्टी सम्झेँ नि त मैले, सम्झिसकेपछि भित्रबाट 2-3 जना महिलाहरू सर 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 आउनुभयो क्या। आइसकेपछि भाइ किन यस्तो चिच्याउनु भएको तपाईँ भन्दा, म तिहारको बेला मेरो पनि दिदीबहिनी छन्, म यो देशका जनताहरूलाई चाहिँ के छ भन्छ उद्धार गर्नको निम्ति, यो राष्ट्र राष्ट्रियता स्वाभिमान, यो गरिबीको अन्त्य गर्नको निम्ति रेभुलेसन गर्ने चाहिँ के छ भने क्रान्तिकारी योद्धा हो। तपाईँहरूले मलाई एक्सेप्ट गर्नु भएन, त्यही भएर मैले बाहिर म खुसीका साथ पार्टी सम्झेको भन्दा होइन भाइ तपाईँ आउनुहोस्, साँच्चै तपाईँ कार्यकर्ता रहेछ, यहाँ नक्कली आउँछन् भनेर त हामीले यस्तो गरेको हो, भित्र मनमा क्रान्तिकारीहरूलाई सहयोग गर्ने हुँदा हुँदैन सेना आउँछ भनेर यस्तो गरेको हो, त्यस कारण तपाईँ आउनुहोस् भित्र, नकराउनुहोस् बाहिर, हल्ला नगर्नुहोस्, आउनुहोस् भित्र, खानुहोस्, बस्नुहोस्, सुत्नुहोस् भनेर उहाँले मलाई एक्सेप्ट गर्नुभयो कि। त्यो कुरा मलाई विश्वास लाग्यो कि हेर्नु, मैले प्रयोगमा ल्याएँ नि त, त्यो कुरा उचित थियो जस्तो लाग्यो। हेर्नुहोस् जनताले त एक्सेप्ट गर्दो रहेछ नि त। त्यही भएर हाम्रो जीवन नै जनता हो।
त्यही भएर पनि दुश्मनको हातबाट किन मर्नु?
दुश्मनको हातबाट म फुङ्गालेर जनताको पन्जामा पुगेपछि त बचेँ नि त। म त्यति बेला पार्टी सम्झेर, जनता सम्झेर, जनार्दन सम्झेर म हाम्फाले म मरे यो धरतीको माटोमा कुहिन्छु होइन, तर दुश्मनको चाहिँ दुसाहसले चाहिँ म मर्दिनँ भन्ने मलाई चाहिँ जाग्यो। त्यसपछि म हाम्फालेँ,
हेलिकप्टरबाट हाम फाल्दैन।
हाम्फालिसकेपछि म जनताको पन्जामा पुगेँ, म बाँच्न सफल भएँ नि त। मलाई त्यति बेला सबभन्दा अन्तिम चरणमा मैले पार्टी सम्झेँ, अन्तिम चरणमा मैले जनता सम्झेँ।
त्यहाँ पुगेर
जनता र पार्टी जनार्दन रहेछ हेर्नुहोस्, ईश्वर रहेछ, भगवान रहेछ के। त्यो कुरा उहाँहरूले बुझ्नुहुन्न त, उहाँहरूले बुझ्नु भएन त नेताहरूले।
म जीवित नै रहेछु अझै भन्ने कुरा कहाँ गएर थाहा पाउनु, कहाँ गएर पत्तो भयो?
त्यसपछि इन्डियाको कुनै सहरमा लैयो मलाई उपचारको लागि।
उपचारको लागि पार्टीले नै लग्यो
अब पार्टीको च्यानलमा जनता पार्टी मिलेर लगे भन्ने छ, तर चाहिँ अझै चाहिँ के छ भने पार्टीले दाबी गर्छ हामीले लगेको भन्ने, जनताले दाबी गर्छ हामीले लगेको भन्ने। तर चाहिँ मलाई चिनेको मान्छेहरूले फलानाको मान्छे हो यो, फलानाको छोरा हो भन्ने हिसाबले गाउँबाट त्यसरी लग्यो, तर पार्टीको पन्जामा पुऱ्याएपछि पार्टीले नै सहयोग गरेको देखिन्छ।
भनेको इन्डिया गएर थाहा पाउनु म जीवित छु, अनि फेरि फर्केर यही युद्धमा लाग्नुभयो।
हजुर, इन्डिया गएपछि थाहा लाग्यो नि। पछि त म केन्द्रीय सूचना सञ्चार विभाग हेर्नुहोस्, केन्द्रीय सूचना सञ्चार विभाग, रुट गाइड विभाग हेरेँ मैले हेर्नुहोस्। पछि बागलुङ जिल्लाको, म्याग्दी जिल्लाको, पर्वत जिल्लाको, प्युठान जिल्लाको, गुल्मी जिल्लाको सेन्टरमा बसेर मैले चाहिँ के छ भने केन्द्रीय सूचनाहरू प्रवाह गर्ने, मैले पार्टीलाई धोका दिन्न भन्ने कुरा पार्टीलाई विश्वास लाग्यो। त्यसपछि यो मान्छे यो मृत्यु स्वीकार्य छ, यो मान्छे पार्टीको अब्बल कार्यकर्ता हो भन्ने कुरा विश्वास लाएर मलाई केन्द्रीय सूचना सञ्चार विभाग भनेको सबभन्दा खतरा कुरा थियो कि यो मान्छे बरु चाहिँ के छ भने हाम्रो सूचना चबाएर खाएर निल्देर मर्ला, यो मान्छे हाम्रो सूचना बरु चाहिँ फालेर मर्ला, तर सूचना चुयाउन्न भन्ने कुराको ग्यारेन्टी भयो नि त। त्यसपछि मलाई केन्द्रीय सूचना सञ्चार गर्यो।
पार्टीले त्यतिसम्म विश्वास गरे होइन? प्रचण्डजीको नजिक पनि बसेर काम गर्ने मौका त्यस्तो केही मिल्यो?
धेरै धेरै प्रचण्ड परिवारसँग म धेरै नजिक भएर नि काम गरेँ, प्रचण्डको सुरक्षामा पनि खटेँ होइन, डिएचक्यूमा पनि खटेँ, मैले सिएचक्यूमा पनि खटेँ, म धेरै ठाउँ खट्ने अवसर पनि पाएँ। तर मलाई अहिले चाहिँ ती कुराहरू मलाई के लाग्छ भने म जनताको सेवक बनेर गएको थिएँ, तर त्यो कुरामा म गर्व गर्दिनँ अहिले।
प्रचण्डजीको सेवा गरेँ भनेर गर्व लाग्यो।
जति मैले चाहिँ जनताको जनार्दन, जनताको सेवा, जनतालाई काउन्सिलिङ गरेको कुरामा मैले गर्व गर्छु। मलाई अहिले नेताको अघि पछि हिँडेको विषयमा मलाई बोल्न नि मन लाग्दैन, मलाई गर्व गरेँ भन्ने नि लाग्दैन कि। हेर्नुहोस्, नेता भनेको आदर्श थियो हिजो, आदर्शको रक्षा गर्नुपर्छ भन्ने थियो।
आज 25औं
आज नेता आदर्शमा सीमित भएन, त्यो ब्लु फिल्म हेरे जस्तो हुने भयो क्या अहिले। हिजो नेतालाई आदर्शको रूपमा, बाणीको रूपमा बुझिन्थ्यो भने आज ब्लु फिल्मको हिरो जस्तो होइन, ब्लु फिल्मको चाहिँ के छन् पिक्चर हेरे जस्तो हुने भयो नि त होइन। सबैलाई ब्लु फिल्म हेर्दा एक्सेप्ट त हुन्न नि त, तर आदर्श सबैलाई एक्सेप्ट हुन्छ, मार्गदर्शन भन्ने कुरा सबैलाई एक्सेप्ट हुन्छ। अहिले म चाहिँ के लागिरहेको छु भने मैले चाहिँ के छ भने यो समाजमा ब्लु फिल्म हेरेको छु कि जस्तो लाग्छ कि यी नेताहरूलाई हेर्दा। हेर्नुहोस्, मेरो आँखाले आदर्शको रूपमा बुझ्नै सक्दैन क्या अहिले।
त्यतिसम्म नाङ्गिए यिनीहरू।
किनभने मैले अघि नै भने, सुरुमै भने, मान्छेलाई लाज भन्ने कुरा कपडा लाएकोलाई पो हुन्छ, छोटो कपडा भए पनि लाएकोलाई अलिअलि लाज हुन्छ क्या, त्यही छोटो भने तन्किन्छ कि भन्ने त प्रयास गर्छ नि त। तर कपडै छैन, चरनाम छ भने के को लाज, के को शरम, के को घिन, होइन ल भन्नु न, त्यस्तो हुन्छ क्या।
आज हामी 25औं जनयुद्ध दिवसको अवसरमा यो कुराकानी गर्दैछौँ।
हजुर,
जाँदा जाँदै के भन्नुहुन्छ युद्धका तपाईँका सहयात्रीहरूलाई, जसले परिवर्तनका नाममा आफ्नो जीवन दिए ती शहीदहरूलाई, र जसले जनयुद्धका नाममा आफ्नो दोनो सोझाए उनीहरूलाई के भन्नुहुन्छ?
मैले शहीदहरूलाई, घाइतेहरूलाई, शहीद परिवारलाई, बेपत्ता परिवारलाई, निरन्तर लाइनमा लाग्ने साथीहरूलाई त म के भन्न चाहन्छु भने तपाईँहरूको सपना जीवित छ, हामी जीवित छौँ। यो जीवित सपना मर्न दिन हुन्न। त्यही नै हाम्रो उत्तराधिकारित्व हो, त्यही नै हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने नेतृत्व हो भन्न चाहन्छु भने उहाँहरू त अब उहाँहरूलाई त के भन्ने, अघि भने जे सजाय दिए पनि जे भने नि अपुग हुन्छ, उहाँहरूलाई केही नभनौँ, उहाँहरूलाई भन्न परेन क्या। अपुग हुने भएपछि किन भन्ने, उहाँहरूलाई केही भन्न परेन। उहाँहरू राजा हुनुहुन्छ, वडा अध्यक्षदेखि अहिले चाहिँ के छ त भन्नुहुन्छ भने राष्ट्रपतिसम्म उहाँहरू राजाभन्दा कम हुनुहुन्न। किन भन्नुहुन्छ अदालतले फैसला गरेका कुराहरू उहाँहरूले मान्नुहुन्न त, राजाभन्दा पनि ठुलो भयो नि त। संवैधानिक राजाहरू छन् क्या बरु यहाँ विश्वमा हेर्नु भने संवैधानिक किङहरू छन्, उहाँहरू त संवैधानिक किङ होइन क्या, उहाँहरू त के हुनुभयो भन्नुहुन्छ भने त्योभन्दा नि माथिको देवत्व किङ हुनुभयो क्या उहाँहरू त। हेर्नुभयो भने उहाँहरू त अहिले के हुनुहुन्छ नि मानव जातिको राजा पनि हुनु भएन क्या हिसाबले, त्यस्तो देखिन्छ क्या।
प्रवृत्ति हेर्दा त्यस्तो देखियो।
त्यो पुरै मैले हेऱ्यो भने अब हिटलरले त कानुन मानेका हुन् नि त बरु होइन। हेऱ्यो भन्नुहुन्छ भने उहाँहरूको त यस्तो देखियो कि अहिले त मानवीय संवेदनाले पुकार्न सक्ने अंशहरू देखिएन क्या, त्यो भयो।
देश जनताका निमित्त लडेर जनताको जनजीविकाका निमित्त केही भए पनि परिवर्तनको आवाज दिने गरी तपाईँहरूले गरेको त्यो योगदानको म उच्च सम्मान गर्छु र आगामी जिन्दगी सफल होस् मेरो शुभकामना छ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ भाइ। म के भन्न चाहन्छु भने शहीद परिवारका बुवा आमाहरूलाई तपाईँहरूको छोराछोरीको सपना खेर नजाओस् भन्न चाहन्छु। घाइते परिवारका योद्धा साथीहरूलाई र घाइते परिवारजनहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको सपना अहिले नभए पनि उत्तराधिकारीले पुरा गर्नेछन् भन्ने बाचामा म अठोट लिन चाहन्छु। र चाहिँ के छ त भन्नुहुन्छ भने अब चाहिँ बिग्रेका साथीहरूको चाहिँ आलोचना गर्न पर्छ, गर्न हुन्छ भन्ने लागेन। अब बिग्रेका साथीहरूलाई नछुम, उहाँहरूको कित्ता चेन्ज भइसक्यो, उहाँहरू जनताको पनि होइन, उहाँहरू देशको पनि होइन, उहाँहरू यो कुनै पनि चाहिँ के छन् जनता, जनजीविका, राष्ट्र, राष्ट्रियताको व्यक्ति होइन। त्यो भएको भएर उहाँहरू हामीसँग टच हुनै परेन क्या, उहाँहरूले हाम्रो मुख हेर्न नि परेन, हामीले उहाँहरूको मुख हेर्न नि परेन क्या। अब किन भन्नुहुन्छ कित्ता छुट्यो नि त। त्यो भएपछि अब जनता चेतनशील हुनुहोस्, हिजोको सपनालाई मर्न नदिउँ, तुइन नदिउँ। सके चाहिँ के छ भन्नुहुन्छ भने घाइतेहरूले उहाँहरूको सपना देखेर मर्न परोस्, सके हामीले चाहिँ त्यो उहाँहरूको सपनामा चाहिँ हामीले पनि चाहिँ के छ भन्नुहुन्छ भने साथ दिएर चाहिँ मर्न परोस्, नभए पनि चाहिँ उत्तराधिकारीलाई काउन्सिलिङ गर्ने कुरामा निरन्तर नछोडौँ भन्ने मेरो भनाइ हो। हजुरलाई धन्यवाद।
ल, धन्यवाद।
हस्।
हवस् त, यसका साथै आजको यो श्रृङ्खला यहीँ भेट मार्छु। तत्कालीन जनयोद्धताका आफ्नो जीवन अर्पण गरेका ती महान शहीदहरूप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली छ। घाइते तथा शहीद परिवार, बेपत्ता परिवारहरूप्रति म सहानुभूति प्रकट गर्दछु र राज्यले उनीहरूको रोजीरोटीको व्यवस्था गरिदिनुपर्छ, उनीहरूका समस्याहरू सम्बोधन गरिदिनुपर्छ। विभिन्न आयोगहरू उनीहरूको सत्य तथ्य छानबिन गर्नका निमित्त गठित भएका पनि हामीले सुन्छौँ, तर ठोस निष्कर्ष र परिणाम दिन नसकेका ताजा परिणामहरू हाम्रा सामुन्ने छन्। आगामी दिनमा त्यसो नहोस्, म त्यो आग्रह गर्छु र राज्य उत्तरदायी हुनुपर्छ र जिम्मेवारी हुनुपर्छ। नागरिकका घाँस, बाँस र कपास यी आधारभूत आवश्यकताको परिपूर्तिका निमित्त राज्य जिम्मेवार हुनुपर्छ। र फेरि पनि ती शहीदहरूको योगदानको उच्च कदर गर्दै 31,000 जनमुक्ति सेना, जसले मुलुकको सुन्दर तस्बिरलाई काँधमा बोकेर एउटा परिवर्तनको मोर्चामा होमिए र आज उनीहरू विभिन्न तवरले आफ्नो जिन्दगी जिराखेका छन्। म उनीहरूको पनि सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु। मुलुक बनाउने अभियानमा ती योद्धाहरूको अझै पनि योगदान रहन सक्छ। म यसतर्फ पनि उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउँछु र राज्य जिम्मेवार बनोस्। सबै नागरिकको स्वतन्त्रतापूर्वक जिउन पाउने, स्वतन्त्रतापूर्वक आफ्नो जीवन उपभोग गर्न पाउने त्यो अधिकार सुनिश्चित गरियोस्। 25औं जनयुद्ध दिवस साँच्चीकै त्यो उपलब्धिमा पुगेर, त्यो एउटा उत्कर्षमा पुगेर सबै नागरिकहरूले एउटा अपनत्व महसुस गर्ने खालको राज्य व्यवस्था सञ्चालनमा राज्य उद्यत होस्, यही कामना गर्छु। र यो श्रृङ्खला हेरेर साथ दिने तपाईँलाई धन्यवाद छ। र आजको कार्यक्रममा समय उपलब्ध गराएर आफ्ना महत्त्वपूर्ण अभिव्यक्तिहरू राखिदिनु हुने तत्कालीन जनयुद्धमा सहभागी एकजना लाल सेना, ऊ बेला ती शब्दहरू प्रयोग गरिन्थ्यो, कृष्ण प्रसाद जैसीप्रति म आभारी छु, उहाँलाई धन्यवाद भन्छु। र क्यामेरामा सुवासलाई धन्यवाद भन्दै म भीम छुट्टिन्छु। बिदा पाउँ, नमस्कार।